जय मसीह। सम्पूर्ण प्रभुका अति नै प्रियजनहरूमा प्रभु येशूले आफ्नो रगतको मूल्य चुकाएर हामीलाई किन्नुभएको छ, हामीलाई बचाउनु भएको छ, हामीलाई अनन्तको राज्यको लागि बोलाउनु भएको छ। अनि हामी मृत्युमा जानुपर्ने, नरकमा जानुपर्ने, तर परमप्रभुले हामीलाई अचानकै अचम्म तरिकाले, उदेकको तरिकाले अनन्तको राज्यमा, स्वर्गको राज्यमा बोलाउनु भएको छ। अनि परमप्रभुको वचनले भन्छ, नेहेम्याको पुस्तक 8:10 हुनुपर्छ, वचनले यसरी भन्छ, परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। परमप्रभुको आनन्द चाहिँ मेरो बल हो। तर यदि तपाईँ र म शरीरमा अस्वस्थ छौँ, हाम्रो शरीर कमजोर छ, हामीलाई बान्ता भइरहेको छ, हामी विभिन्न रोगले ग्रसित छौँ, हाम्रो शरीर चिलाइराखेको छ, हामी शरीरमा ठिक छैनौँ भने परमप्रभुको आनन्दको हामीलाई थाहै हुँदैन अनि हाम्रो बल हो भन्ने कुरा हामी बिर्सिदिन्छौँ। येशू ख्रीष्टले तपाईँ र मलाई स्वस्थ राख्नको लागि, शक्तिशाली बनाउनको लागि रोज्नु भएको हो अनि किन्नु भएको हो। परमप्रभुले हामीलाई निको पार्नु भएको छ र निको भइकन, नयाँ भइकन जिउनको लागि हामीलाई बोलाउनु भएको हो। यहाँनिर प्रस्थानको पुस्तक 23 अध्यायको 25 पदले भन्छ, तिमीहरूले परमप्रभु आफ्नो परमेश्वरको आराधना गर्नु र उहाँले तिमीहरूका अन्न पानीमा आशिष दिनुहुनेछ। आमेन, आमेन। परमेश्वरले हाम्रो अन्न पानीमा आशिष दिने प्रतिज्ञा गर्नुभएको छ। अनि यो अन्न पानी चाहिँ अर्ग्यानिक हो। अर्ग्यानिक अन्न पानीमा परमेश्वरले आशिष दिने प्रतिज्ञा गर्नुभएको हो। एकजना प्रभु दासीले लेख्नुभएको कुरा मैले पढ्दै थिएँ। उहाँले चाहिँ के लेख्नुभएको छ भन्दाखेरि, परमप्रभु परमेश्वरले चाहिँ हाम्रो भोजनमा, रोटीमा अनि हाम्रो पानीमा अनि उहाँले आशिष गर्ने प्रतिज्ञा गर्नुभएको छ अनि हाम्रो रोगलाई हटाइदिने प्रतिज्ञा गर्नुभएको छ। तर परमप्रभुले हाम्रो कोक र केकमा आशिष गर्छु भनिकन प्रतिज्ञा गर्नुभएको छैन। बुझ्दै हुनुहुन्छ यो कुरा? हामी बुझ्दैछौँ। परमप्रभुले यहाँनिर प्रस्थानको पुस्तक 23 अध्यायको 25 पदमा प्रभुले भन्नुभयो, म तिमीहरूका अन्न पानीमा आशिष दिनेछु र म तिमीहरूका रोगहरूबाट तिमीलाई निकाल्नेछु, अर्थात् तिमीहरूका बीचबाट रोगहरू हटाइदिनेछु। परमेश्वरले भन्नुभयो अन्न पानीमा, रोटी र पानीमा आशिष गर्ने प्रतिज्ञा गर्नुभयो। तर परमेश्वरले यो प्रतिज्ञा गर्नु भएन, तिम्रो केक र कोकमा म आशिष गर्छु भनिकन परमेश्वरले भन्नु भएन। त यो दिनहरूमा हामीले हेर्दै गर्दाखेरि हामीले नि रोटी र पानी हाम्रो लागि फिक्का छ है। हामीलाई रोटी मन पर्दैन, पानी मन पर्दैन है। हामीलाई शुद्ध पानी हामीलाई मन पर्दैन, सादा पानी हामीलाई मन पर्दैन। हामी रङ्गीन दुनियाँमा छौँ अनि हामीलाई हातमा कोक पक्र्दै गर्दाखेरि, कोल्ड ड्रिङ्क्स पक्र्दै गर्दाखेरि, कलरफुल होइन रङ्गीन पेय पदार्थ हामीले बोक्दै गर्दाखेरि हामीलाई मजा लाग्छ, हामी गर्व गर्छौँ। अनि हातमा केक भयो भने हामीले के के नै गरेको जस्तो, हामी आफू नै कहाँ कहाँ हाम्रो स्ट्यान्डर्ड बढेको जस्तो हामीलाई लाग्छ। आज मैले एकजना विश्वासीको छोटो भिडियो स्टोरी हेर्दै थिएँ। त्यहाँनिर खानाको परिकार थियो अनि साइडमा वाइन पनि थियो, वाइनको बोतल पनि थियो। वाइनको लेबल एकापट्टि लुकाएको थियो, तर त्यसको माथि बिर्कोमा ढक्कनमा वाइन लेखेको चाहिँ फेरि आएछ क्यामेराबाट। मैले सोच्दै थिएँ वाइन खाँदै गर्दाखेरि के चाहिँ हुन्छ होला नि। तर पनि आज हाम्रो विश्वासीको हाम्रो जीवन स्तर चाहिँ अनि जीवन शैली चाहिँ त्यस्तो भयो। हाम्रो हातमा केक र कोक भयो भने हामी आफैमा खुबै के के नै भएको जस्तो गर्व गर्छौँ। तर परमप्रभुले तपाईँ र मलाई हाम्रो हातमा, हाम्रो अगाडि, हाम्रो साँझ बिहानको होइन रेस्टुरेन्टमा जाँदै गर्दाखेरि हामीले खाँदै गरेको यो कोक र केकमा म आशिष दिन्छु भनिकन प्रतिज्ञा परमप्रभुले गर्नु भएन। उहाँले भन्नुभयो म तिम्रो अन्न अनि पानीमा। किन कोक र केकको कुरा हामी गर्दैछौँ यहाँनिर? कोक र केक कम्प्लिटली केमिकलले भरिएको हो। कोक र केक केमिकलले भरिएको छ अनि केमिकलबाट विभिन्न किसिमको त्यो कुराहरू जसले चाहिँ शरीरलाई हानि गर्छ, शरीरलाई बेकार बनाउँछ, हाम्रो अङ्ग प्रत्यङ्गलाई यसलाई शिथिल बनाउँछ, त्यो कुराले भरिएको जिब्रोमा मात्रै स्वादिलो त्यो कुरा परमेश्वरले आशिष गर्ने प्रतिज्ञा गर्नुभएको छैन। अनि त्यो कुरा हामी त्यो कुरा खाँदै गर्दा, त्यो कुरा लिँदै गर्दा कोक, केक अनि जति पनि कोल्ड ड्रिङ्क्सहरू छ, जङ्क फुड छ, बजारमा पाइने खानेकुराहरू छन्, त्यो कुराले हाम्रो शरीरलाई फाइदा गर्दैन, हानि गर्छ त्यसले। त्यो चाहिँ स्लो पोइजन हो, त्यो एउटा विष हो, बिस्तारै लाग्ने विष हो। त्यो सम्पूर्ण रोगको त्यो चाहिँ कारण हो, रोग ल्याउने रोगको त्यो चाहिँ त्यो रोग ल्याउने त्यो रोगको त्यो माध्यम हो। अन्त त्यो कुरा कोक र केक ल्याइकन हामी परमेश्वरले आशिष गर्नुहुन्छ भनिकन ठान्ने त्यो समयमा अनि त्यो समाजमा हामी छौँ। मेरो प्रियहरू, तपाईँ र म स्वस्थ हुनलाई परमेश्वरले बोलाउनु भयो, तर तपाईँ र म अस्वस्थ छौँ। विश्वासीहरूलाई अनि मण्डलीमै सुगर छ, डायबिटिज छ, प्रेसर हाई अनि लो छ, क्यान्सर छ, एलर्जी छ, शरीरका अरू थुप्रै कमजोरीहरू छन्, थुप्रो कुराहरू छन्, थुप्रो कुराहरू छ। अन्त यो चाहिँ केले भयो भन्दा धेरै पटक हाम्रो रोजाइले भयो। प्रियहरू, तपाईँ र मैले के चाहिँ रोज्दैछौँ? तपाईँले हातमा कोक र केक बोक्ने कि रोटी र पानी बोक्ने? तपाईँले कोक र केक अनि बजारमा पाइने सबै त्यो अहिलेको केमिकल भरिएको खानेकुरा रोज्ने कि तपाईँले घरमा बनाएर शुद्ध खानेकुरा रोज्ने, घरमा बनेको खानेकुरा रोज्ने? त्यो तपाईँ र मेरो निर्णय हो मेरो प्रियहरू, त्यो तपाईँ र मेरो निर्णय हो। एउटा सर्वेक्षणले चाहिँ के चाहिँ देखायो भन्दा धेरै मानिसहरूले प्रार्थनाबाट जसै चङ्गाई पाउँछन्, छुटकारा पाउँछन्, स्वस्थ उनीहरूको रोगहरू निको हुन्छ, तर केही समय बादमा त्यो फेरि उनीहरूको रोग बल्झिएको पत्ता लाग्यो सर्वेक्षणमा। अनि त्यो के कुराले भएछ भनिकन खोज्दै जाँदाखेरि नि उनीहरूको खानाको रोजाइमा, उनीहरूको चाहिँ खानाको रोजाइमा। जसै तपाईँ र मैले यो दिनहरूमा रङ्गीन खाना रोज्न थाल्छौँ नि, अहिलेको फेसन भनेको खानेकुरा रोज्न थाल्छौँ नि, तपाईँ र मलाई रोग लाग्छ, तपाईँ र मलाई रोग लाग्छ। अनि प्रभुले तपाईँ र मैले हातमा कोक र केक ल्याइकन, कोल्ड ड्रिङ्क्स ल्याइकन, मादक पदार्थ, मद्यपान, के धुम्रपान अनि वाइन पान, रक्सी पान, के के पान गऱ्यो भने परमेश्वरले हामीलाई आशिष गरिराख्नुपर्ने उहाँ बाध्य हुनुहुन्न। तपाईँ र म आफ्नो रोजाइको खाना खाइकन प्रभुलाई निको पार्नुहोस् भन्न हामी मिल्दैन, मिल्दैन मेरो प्रियहरू। अनि आज हाम्रो समस्या त्यो हो। अनि हामी खानेमा एउटै पनि हामीले ह्याक्का राख्दैनौँ, जिब्रोलाई जे स्वाद लाग्छ त्यही खाइ पठाउँछौँ। अनि हामी जीवनभरि त्यो हाम्रो खानाको रोजाइले लिएर आएको त्यो लामोसम्म आजीवन जाने रोगको लागि प्रार्थनामा हामी समय बर्बाद गर्छौँ। त्यो रोगलाई हामी डाँट्नलाई हामी समय बर्बाद गर्छौँ। हाम्रो आँसुहरू चाहिँ हामी खेर फाल्छौँ। तपाईँ र मेरो जीवनमा नि धेरैभन्दा धेरै रोग अनि बिमार, कमजोरी, सबै किसिमको तनाव, अनावश्यक बर्डन अनि बोझ चाहिँ केले गरिराखेको छ भन्दा तपाईँ र मेरो रोजाइले। हामी शरीरलाई स्वस्थ राख्नको लागि थोरै पनि व्यायाम हामी गर्न चाहन्नौँ। शरीरलाई स्वस्थ राख्नको लागि हामी थोरै पनि सादा अनि स्वस्थकर खाना खान चाहँदैनौँ। थाहा छ, तीनवटा सेतो कुरा, सेतो चिनी, सेतो पिठो अनि सेतो चामल, यो तीनवटा कुराले शरीरलाई यति डरलाग्दो गरिकन असर गर्दछ। तपाईँले हेर्नुहोस्, खोज्नुहोस्, रिसर्च गर्नुहोस्, तपाईँले युट्युबमा जानुहोस्, गुगलमा जानुहोस्, स्वास्थ्य कर्मीहरूसँग तपाईँले सल्लाह लिनुहोस्। चिनी, तपाईँले चिनी जब खानुहुन्छ नि, सेतो चिनी, सेतो चिनी तपाईँले एक चमच सेतो चिनी खाँदै गर्दाखेरि सायद 7 देखि 8 घन्टासम्म तपाईँको शरीरको रोग प्रतिरोधात्मक त्यो क्षमतालाई नै त्यसले चाहिँ त्यसलाई सुताइदिन्छ रे, निन्द्रा लगाइदिन्छ, त्यसलाई लट्ठाइदिन्छ। अनि हामीले नि दिनमा कति गिलास चिया खान्छौँ होला? एक गिलास चिया खाँदै गर्दा कम्तीमा पनि 1.5 चमच, 1 चमच, आधा चमच हामीले सेतो चिनी खान्छौँ। तपाईँ र मैले खाने मिठाईमा कति चिनी हुन्छ? हरेक कुरामा चिनी हुन्छ मेरो प्रियहरू, हरेक कुरामा। अहिले त सिरियलमा पनि चिनी हुन्छ, अहिले त कर्नफ्लेक्समा पनि चिनी हुन्छ। चिनी नभएको कुनै पनि खानेकुरा छैन। अनि जति हामी चिनी खान्छौँ त्यति नै हामी रोगी, त्यति नै रोगी हुँदै जान्छौँ। थाहा छ, एउटा रिसर्चले, एउटा सर्वेक्षणले के चाहिँ देखायो, अनि प्राय यो सर्वेक्षण क्यान्सर कसरी हुन्छ, क्यान्सरलाई के कुराले बढावा दिन्छ भनिकन खोज तलास गर्दै जाँदाखेरि सबैभन्दा क्यान्सरलाई चाँडो वृद्धि गराउने चाहिँ चिनी अरे। चिनी, सेतो चामल, हामीलाई पोलिस गरेको टल्काइएको चामल, सफ्ट चामल खान मन लाग्छ नि हामीलाई, नरम खालको चामल खान मन लाग्छ हामीलाई। मैदाको हैन, सेतो सेतो मैदा, त्यसको पुरी खान मन लाग्छ हामीलाई, चाउमिन खान मन लाग्छ हामीलाई, मोमो खान मन लाग्छ मैदाको हैन, सेतो मैदाको। यो सबै डरलाग्दो हानिकारक, शरीरको लागि धेरै हानिकारक यो। हामीलाई अहिले कोदोको रोटी, फापरको रोटी खानु मन लाग्दैन। हामीलाई केकको ठाउँमा हामीलाई मकैको रोटी खानु मन लाग्दैन। हाम्रो इज्जत जान्छ जति तपाईँ केक खानुहुन्छ, जति तपाईँ कोक खानुहुन्छ, क्यान्सरको सम्भावना त्यति नै बढ्छ मेरो प्रियहरू, त्यति नै बढ्छ। अनि शैतानले आज यस्तो गरिकन धोका दिइराखेको छ हामीलाई। अनि उसले संसारमा यस्तो यस्तो धेरै कुराहरू ल्याइराखेको छ। हो, हामीले सुर्ती खाँदैनौँ होला, हामीले भोला र के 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 केहरू गुटकाहरू हामी खाँदैनौँ होला, तर जसै हामी बजारको खानेकुराहरू खान्छौँ नि, जङ्क फुडहरू खान्छौँ नि, जति पनि रङ्गिन पेय हामी पिउँछौँ नि, जुस पनि कलर छ, जुसमा पनि हरेक जुसमा, बजारमा पाइने जुसमा कलर छ, हरेक खानेकुरामा, फास्ट फुडमा सबै त्यहाँमा केमिकल छ, डरलाग्दो केमिकल छ। अनि त्यसको स्वाद यस्तो छ कि एकपटक हामीले खायो भने नि त्यो याद भइराख्छ हामीलाई, हामीलाई नसा बस्छ। अनि शैतान चाहन्छ त्यो कुरा दिनको लागि। हामीले ड्रग एडिक्टलाई, ड्रग एडिक्सनमा परेकाहरू, नसाको लतमा फँसेकाहरूलाई भन्छौँ, किन यस्तो गरेको होला? किनकि उनीहरूको जिब्रोमा त्यो नि त्यो नसा त्यो नसाको स्वाद जब बस्छ, उनीहरूको शरीरमा त्यो नसाको स्वाद जब बस्छ, त्यसको उनीहरू लतमा फस्छ। अनि हामी धेरै कुराको लतमा छौँ, हामी धेरै कुराको लतमा हामी छौँ। अनि त्यो लतमा भएको कारणले गर्दाखेरि हामी दिनदिनै रोगमाथि रोग बढाउँदैछौँ। किन यति धेरै क्यान्सर आजले? किन धेरै सानसानो नानीहरूलाई पनि प्रेसर अनि डायबिटिज किन यति धेरै? किनकि सानो सानो नानीहरूलाई, अस्ति न मैले सुन्दै थिएँ, एउटा सानो नानी भर्खरै 7-8 महिनाको नानीलाई पनि बजारको चिप्सहरू के के खुवाइदिए भनिकन, उसको प्यारेन्ट्सले खुवाइदियो अरे भनिकन मैले सुन्दै थिएँ। त्यो सानो नानीले अहिले नै चिप्सहरू खान थाल्यो भने हामी एक खालको गर्व गर्छौँ, वा मेरो नानीले अहिलेदेखि चिप्स खान्छ, कस्तो पिरो पनि पचाइदिन्छ। तर त्यसको असर दीर्घकालीन हुन्छ मेरो प्रियहरू, दीर्घकालीन हुन्छ। अनि हाम्रो पवित्र आत्माको मन्दिरलाई, यो शरीरलाई हामीले बचाउन आवश्यक छ, देखभाल गर्न आवश्यक छ। अनि यो चाहिँ तपाईँहरू मेरो निर्णय हो। अदनको बगैँचामा सर्पले जबरजस्ती गरिकन, सर्पले, शैतानले जबरजस्ती गरिकन हव्वाको मुखमा त्यो असल र खराबको ज्ञान दिने रुखको फल लिएर खुवाएन, जबरजस्ती खुवाएन, जबरजस्ती मुखमा खुवाएर निल्न लगायो भनिकन वचनले भन्दैन। त्यहाँनिर हव्वाको निर्णय थियो, हव्वाले रोज्न सक्थिन्, शैतानले त छल गरेको मात्रै हो, हेर्नलाई रहर लाग्दो, खाउँ खाउँ लाग्ने थियो। त्यो चाहिँ उसले चाहिँ जहिले पनि ओहो खाउँ खाउँ जस्तो लाग्ने, यो गरौँ गरौँ जस्तो लाग्ने, यो मिठो मिठो छ कि जस्तो लाग्ने बनाइदिने मात्रै उसको काम चाहिँ। तर तपाईँले मैले खाने कि नखाने तपाईँहरू मेरो निर्णय हो, तपाईँहरू मेरो निर्णय हो। अनि त्यो खाइसकेपछि जस्तै आदम र हब्बाले असल र खराबको ज्ञान दिने रुखको फल उनीहरूले खाए, उनीहरू अदनको बगैँचाबाट निस्के, उनीहरू शरीर, प्राण अनि आत्मामा उनीहरू मरे। जे कुरा हामीले खाँदैछौँ त्यसले असर गर्छ, त्यसले पक्कै असर गर्छ। मेरो प्रियहरू, तपाईँले आज के खाँदै हुनुहुन्छ? हामीले कम्तीमा पनि नि 2 देखि 3 लिटर पानी, त्यो पनि शुद्ध पानी पिउनुपर्छ अरे, यदि तपाईँ र म स्वस्थ हुने हो भने। त हामी कति पानी पिउँछौँ? हामीलाई पानी पिउनु मन लाग्दैन। हामीलाई चिया, coffee, juice, Coke, Pepsi, Mirinda, ठन्डा त्यस्तै कुरा चाहिँ मनपर्छ। हामी क्याफेमा गइकन सामान्य एक गिलास पानीलाई, तितो पानीलाई, कालो पानीलाई, गुलियो पानीलाई 100, 150, 200 तिरिकन एक गिलास कफी खायो भने हामीलाई खुब मजा लाग्छ। तपाईँ विदेशमा हुनेहरू कतिजना स्टारबक खायो भने होइन, अरू के के कफीहरू छ त्यहाँ गइकन खायो भने, नेपालमा अहिले त जाभा चाहिँ क्याफे त खुब चलेको छ होला, हामीलाई खायो भने खुबै के के नै गरे जस्तो गर्व लाग्छ। तर प्रियहरू, त्यसले बहुत कुछ असर गर्छ, त्यसले बहुत कुछ असर गर्छ। त्यसको साटोमा हामी एकै गिलास सफा अनि शुद्ध पानी पियौँ भने नि त्यसले तपाईँ र मलाई ठुलो फाइदा गरिराखेको हुन्छ। अन्त आज तपाईँले मैले रोजेको कारणले गर्दाखेरि खाना पिना तपाईँहरूबाट रोजायो, तपाईँहरूले रोजेको कारणले गर्दा, हामीले विष रोजेको कारणले गर्दाखेरि हामी रोगी भइरहेको छौँ अनि हामी दुःख दिन्छौँ। मण्डलीमा पनि प्रार्थनाको विषय राख्छौँ, प्रभुको जनहरूलाई पनि हामी प्रार्थनाको विषय राख्छौँ, हामी आफै पनि प्रार्थना गर्छौँ, घर परिवारलाई पनि बोझ बनाउँछौँ। खाना चाहिँ छोड्ने होइन, खाना चाहिँ छोड्ने होइन, शरीरको कसरतको लागि थोरै मिनट पनि बिताउने होइन। हामीलाई हिँड्नै मन लाग्दैन, कम्तीमा पनि 25-30 मिनट हप्तामा 5 दिन हिँड्यो भने त्यसले धेरै हाम्रो शरीरलाई स्वस्थ बनाउँछ। अनि हामीले त्यो कुरा गर्नु छैन। हामी चाहिँ ओछ्यानमै खाटमै पसिराख्ने, एकै मिटर हिँड्दै गर्दाखेरि पनि हामीलाई बाइक चाहियो, हामीलाई गाडी चाहियो, अनि हामीलाई कति पनि कसरत छैन, पसिना बगेको छैन, खानेकुरा चाहिँ त्यस्तै छ। अनि हामीलाई विभिन्न रोगले हामीलाई खेदेको खेदै गर्छ। अनि हामीहरू दिन जीवनभर रुन्छौँ, लाखौँको करोडौँको उपचार गर्छौँ अनि पैसा सक्छौँ हामीले। यदि हामी स्वस्थ भयौँ भने, उपचारको खर्चहरू बच्यो भने हामीले त्यसलाई परमेश्वरको राज्यमा कति बढ्ता गरिकन लगानी गर्न सक्थ्यौँ होला। अनि तपाईँ र म स्वस्थ हुनको लागि, तपाईँ र मेरो फुजुल खर्च, उपचारको खर्च रोक्नको लागि केही पनि छैन, सजिलो छ। निर्णय गर्नुहोस् तपाईँले, म दिनमा 2 देखि 3 लिटर शुद्ध पानी पिउँछु, म बजारको कुनै पनि खानेकुराहरू खाँदिनँ, विशेष गरिकन म चिनी त, सेतो चिनी त म खाँदै खाँदिनँ भनिकन तपाईँ निर्णय गर्नुहुन्छ भने, कोक र केक म खाँदिनँ भनिकन तपाईँ निर्णय गर्नुहुन्छ भने तपाईँ स्वस्थ हुन थाल्नुहुनेछ, स्वस्थ हुन थाल्नुहुनेछ। तपाईँले हरियो सागपात खान मन पराउनुहुन्छ, मकैको कोदोको रोटी खान मन पराउनुहुन्छ, घाँटीमा कोट्दा कोतार्दा भए पनि तलतिर पठाउन थाल्नुहुन्छ भने नि तपाईँको स्वास्थ्यमा निश्चय आशिष पर्नेछ, निश्चय आशिष पर्नेछ। अनि तपाईँको उपचारको फुजुल खर्च हुने छैन, तपाईँको बचत हुनेछ। अनि तपाईँ लामो अनि दीर्घायु आयुसम्म परमेश्वरको आनन्द चाहिँ मेरो बल हो भनिकन भन्न सक्नुहुनेछ। शैतान शोकित हुनेछ, स्वर्गले आनन्द मनाउन थाल्नेछ। रोजाइ हो मेरो प्रियहरू, रोजाइ हो तपाईँ र मेरो रोजाइ। के चाहिँ रोज्दैछौँ हामीले? आफूले आफूलाई अनुशासनमा राख्ने कुरा हो। हामीले भन्छ म त यो त नखाइ हुँदैन, यो त मलाई त नखाइ हुँदैन। त्यसले त सबै कुराको खोइरो खन्छ हाम्रो जीवनमा, त्यसले त हामीलाई खोइरो खन्छ। आज मैले धेरै लामो समयपछि 2 गिलास चिया खाएको, अनि कस्तो आफूलाई नै कस्तो अटस पटस अपच भएको जस्तो, के जस्तो कस्तो जस्तो भयो मलाई। त्यो हुन्छ मेरो प्रियहरू। अनि त्यो 2 गिलास चिया अथवा 1 गिलास चिया अथवा कति पनि नाइ, त्यो चाहिँ मेरो रोजाइ हो, त्यो चाहिँ मेरो रोजाइ हो। हामी त्यो नखाँदैमा हामी मर्दैनौँ, नपिउँदैमा हामी मर्दैनौँ। तर जब खान्छौँ हामी रोग लागेर मर्न पनि सक्छौँ, हामी मर्न पनि सक्छौँ। प्रियहरू, तपाईँ र म स्वस्थ हुनु परमेश्वरको इच्छा अनि योजना हो। परमप्रभुले तपाईँ र मेरो रोटीमा अनि पानीमा आशिष गर्ने प्रतिज्ञा गर्नुभएको छ। तर तपाईँ र मेरो हातमा भएको बजारको फेसनको खानेकुरा पिउने कुरामा परमेश्वरको कुनै पनि प्रतिज्ञा छैन। परमप्रभु परमेश्वरले उजाड स्थानमा मन्न वर्षाउनुहुन्थ्यो। त्यो मन्न केक थिएन, त्यो अचम्मैको थियो, धनियाँ जस्तो थियो भन्छ बाइबलले। अनि उनीहरूले कुटेर फुरौला जस्तो बनाउँथ्यो। अनि त्यो एकदमै विशुद्ध थियो, केमिकल रहित थियो, त्यो विषादी रहित थियो। अनि त्यसले चाहिँ स्वस्थ बनाउँथ्यो उनीहरूलाई। अनि त्यो खाँदै गर्दाखेरि वचनले भन्छ कोही पनि इस्राएली रोगले चाहिँ मरेन, क्रोधले मात्रै मरेको छ। उजाड स्थानमा कहीँ पनि उनीहरूलाई रोग लागेर त्यो 40 वर्षसम्म कोही मर्यो भनेकन त्यहाँ भन्दैन। तर उनीहरू अटेरी गर्दै गर्दा, बागी हुँदै गर्दा, परमेश्वरको विरुद्धमा खडा हुँदै गर्दाखेरि उनीहरू मरेको। जब तपाईँहरू मैले स्वस्थ खानेकुरा खान्छौँ नि मेरो प्रियहरू, हामी स्वस्थ हुन्छौँ, स्वस्थ हुन्छौँ, हामी स्वस्थ हुन्छौँ। त्यस्तो उजाड स्थानमा त्यत्रो हिँड्दै गर्दाखेरि उनीहरूको कसरत भयो। त्यो उजाड स्थानमा नि उनीहरूले त्यस्तो सामान्य मन्न, सधैँ मन्न, साँझ बिहान साँझ बिहान मन्न खाँदै गर्दाखेरि पनि उनीहरू बाँची नै रह्यो। अझ गजबको कुरा, उनीहरूलाई कुनै रोग लागेन, कुनै रोग लागेन, कुनै रोग लाग्दैन। जब तपाईँ र मैले सही खाना, स्वस्थकर खाना खान थाल्छौँ, त्यो रोज्न थाल्छौँ नि, तपाईँ र मेरो धेरै रोगहरू हटेर जानेछ, हटिजानेछ। अनि कुनै पनि रोगले हामीमा प्रवेश गर्न पाउने छैन, कुनै पनि रोगले प्रवेश गर्न पाउने छैन। यस कारणले गर्दाखेरि तपाईँ र मैले हाम्रो स्वास्थ्यलाई ह्याक्का राख्नुपर्छ अनि हामी यसप्रति संवेदनशील हुनुपर्छ। प्राय प्राय गरिकन हामी प्राय प्राय गरिकन नेपालमा प्राय विश्वासीहरू सुरुमा आउँदै गर्दा शरीरको चङ्गाइको लागि, रोग निको होस् भनिकन, रोग जाति होस् भनिकन हामी आउँछौँ। अनि हामी आयौँ, हाम्रो निको रोगहरू निको भयो। त्यसपछि त्यो निको भइसकेपछि फेरि हामी विभिन्न रोग बोकेर फेरि हिँडिराखेका छौँ। किन त भन्दाखेरि हामी चङ्गाइको लागि नै प्रभुलाई चिन्यौँ, शरीरको लागि शरीरबाट नै हामीले शरीरको कारणले गर्दा पनि प्रभुलाई चिन्यौँ। अनि आज हामी यही शरीरमा के गर्दैछौँ? हामी फेरि ख्यालठट्टा गर्दैछौँ। खान नहुने कुरालाई हामी खाँदैछौँ, सोच्नै नहुने कुरालाई हामीले हाम्रो आदत, हाम्रो लत बनाएका छौँ। प्रिय, तपाईँले के खाँदै हुनुहुन्छ? पवित्र आत्मालाई सोध्नुहोस्, परमेश्वरलाई सोध्नुहोस्, प्रभु मैले यो खानु ठिक छ कि छैन? अनि तपाईँ सबैभन्दा गजबको कुरा चाहिँ नि, तपाईँको शरीरलाई के कुराले सुट गर्दैछ, के कुराले असर गर्दैछ तपाईँ स्पष्टसँग जान्नुहुन्छ। अनि त्यो कुरालाई नखानुहोस्। जब म कफी पिउँछु शरीर एकदमै थाकेको जस्तो मलाई महसुस हुने गर्छ। अनि मैले प्रायः खाँदिनँ, तर बेसै रहर लाग्छ कफी खानको लागि, पिउनुको लागि। किन भन्दाखेरि सबै साथीहरूले अरू बस्दै गर्दा, सँगै बस्दै गर्दा सबैको हातमा कफी हुन्छ, तर मेरो शरीरलाई त्यो कुरा सुट गर्दैन। अनि मैले नखाने निर्णय गर्नु मेरो लागि असल कुरा हो। अनि तपाईँको शरीरलाई के कुराले भलाइ गर्छ, के कुराले तपाईँको शरीरलाई बेफाइदा गर्छ, त्यो तपाईँ खाँदै गर्दा चाल पाउनुहुन्छ, पक्कै चाल पाउनुहुन्छ। अनि जे कुराले तपाईँको शरीरलाई बेफाइदा गर्छ त्यो कुरालाई रोक्नुहोस्, त्यो कुरालाई नाइ भन्नुहोस्। नत्र भने त्यो पनि खायो अनि प्रार्थना पनि गर्यो, तपाईँले कोक पनि खाने, केक पनि खाने, सेतो चिनी पनि खाने, सेतो मैदाबाटको परिकार पनि खाने, अनि तपाईँले त्यसपछि अनि सेतो चामल मिठो मान्ने, अनि त्यो रोगै रोगको त्यो पोको खाने, अनि तपाईँले प्रभु म स्वस्थ हुनुपर्छ भनिकन भन्नुभयो भने त्यो मिल्ने कुरा होइन। त्यो चाहिँ शैतान रमाउने कुरा हो, शैतान हाँस्ने कुरा हो, सृष्टिकर्तालाई दुखी बनाउने कुरा हो। र हाम्रो शरीर जो चाहिँ पवित्र आत्माको मन्दिर हो, यो शरीरलाई शास्ति दिने कुरा हो, यो शरीरलाई शास्ति दिने कुरा हो। त हामी प्रार्थनाको साथमा हाम्रो शरीरको देखभाल गर्न सकौँ। स्वस्थ चाहिँ परमेश्वरको बाटोको हाम्रो ठुलो धन हो, ठुलो धन हो। आमेन, आमेन। त हामी परमप्रभुमा के चाहिँ गर्दैछौँ, कसो गर्दैछौँ? अझै हामी आउने दिनहरूमा यी कुराहरू हामी अझै हेर्नेछौँ, प्रभुको कृपा मिल्यो भने। त आज तपाईँहरूलाई म यो उत्साह दिन चाहन्छु र परमेश्वरको वचनबाट यो चेतावनी हो कि हामीले खानेकुरा चाहिँ खाउँ, नखाने कुरा चाहिँ हामी नखाउँ। खाने कि नखाने त्यो तपाईँको निर्णय हो। परमेश्वरले कहिले पनि जबरजस्ती गर्नुहुन्न, न त शैतानले तपाईँलाई जबरजस्ती गर्न सक्छ, न त परमेश्वरले तपाईँलाई जबरजस्ती गर्नुहुन्छ। शैतानले पनि अदनको बगैँचामा आदम र हब्बालाई त्यो नखा है भनिकन जबरजस्ती खोसिदिनु भएन, परमेश्वरले पनि खोसिदिनु भएन र शैतानले पनि अदनको बगैँचामा आदम र हब्बालाई खान नहुने फल खानै पर्छ भनिकन जबरजस्ती गर्न सकेन। अनि यो दिनमा पनि न त तपाईँ र मलाई परमेश्वरले जबरजस्ती गरिकन नखा भनिकन हामीलाई खोज्नुहुन्छ, हामीलाई डाँट्नुहुन्छ, न त शैतानले तपाईँ र मलाई जबरजस्ती खुवाउन लगाउँछ। तपाईँ र मेरो निर्णयमा सबै कुरा अडेको छ। तपाईँले म खाँदिनँ यो जङ्क फुड, बजारको कुराहरू, यो सबै क्यान्सर अनि सुगर अनि सबै प्रेसर हाई लो बनाउने, एलर्जी ल्याउने, हरेक किसिमका हृदयघातका रोगहरू ल्याउने, यी सबै घिनलाग्दो रोगहरू ल्याउने यो कुरा म खाँदिनँ भनिकन तपाईँले निर्णय गर्न पनि सक्नुहुन्छ, खाने निर्णय पनि गर्न सक्नुहुन्छ। म प्रार्थना गर्छु पवित्र आत्माले तपाईँलाई असल रोजाइमा ल्याउनु भएको होस्। प्रभुको दासहरूले भने, रोज जीवनै रोज, मृत्यु र जीवन तिमीमा राखिएको छ, तिमी जीवन रोज, तिमी जीवन रोज। हामी जीवन रोज्न सकौँ। आमेन। हामी जीवन रोज्न सकौँ। साँच्चै गरिकन यो कुरा निश्चित हो। तपाईँले यो वचन सुन्दै गर्दाखेरि जब तपाईँले खानपिनमा तपाईँले ध्यान दिन थाल्नुहुनेछ, तपाईँ स्वस्थ स्वस्थ हुन थाल्नुहुनेछ। किनकि तपाईँको खानामा पनि तपाईँले स्वस्थ कुराहरू खाइराख्नु भएको छ, शरीरलाई बल शक्ति दिइराख्नु भएको छ। तपाईँले प्रार्थना गर्दाखेरि त्यहाँ आशिष परिराखेको छ। प्रभुको उपस्थितिमा जाँदाखेरि सबै कुराबाट तपाईँको स्वस्थता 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 तपाईँको शरीरमा थपिँदै गरेको हुनेछ अनि प्रभुको महिमा त्यहाँ आउन थाल्नेछ। हामी बलियो भइकन, स्वस्थ भइकन लामो समयसम्म पृथ्वीमा परमेश्वरको राज्यको लागि काम गर्न थाल्नेछौँ। आमेन, आमेन, आमेन। आउनुहोस् हामी प्रार्थना गरिकन हामीले परमेश्वरको वचनलाई यहीँ शेष गर्नेछौँ। प्रभु धन्यवाद तपाईँलाई, तपाईँको कृपा अनि निगाहको लागि। तपाईँ परमप्रभुमा हामी प्रार्थना गर्छौँ। प्रभु, यो समयमा डरलाग्दो गरिकन क्यान्सर बढ्दैछ, थुप्रो नसुनेका रोगहरू आउँदैछन्, तर परमप्रभु यी सबै कुरालाई हामीले खानेकुराको रोजाइले बढावा दिन्छ। परमेश्वर हामी प्रार्थना गर्छौँ, परमेश्वर तपाईँले पवित्र आत्मा हामीलाई सिकाउनुहोस् के कुरा खानुहुने, के कुरा खान नहुने। विशेष गरिकन म प्रार्थना गर्छु हरेक खानेकुरा जो चाहिँ बजारमा पाइन्छ प्रभु, प्याकिङमा पाइन्छ, विभिन्न रङहरू मिसाएको छ, विभिन्न स्वादहरू हालेको छ, ती सबै कुरा शरीरको लागि हानिकारक छ। येशूवा ती कुरालाई प्रभु हामीले इन्कार गर्नको लागि तपाईँले हामीलाई सहायता गर्नुहोस्, तपाईँले हामी सहायता गर्नुहोस् ताकि हामी स्वस्थ भइकन दीर्घायुको साथमा, बल शक्ति र सामर्थ्यको साथमा तपाईँको राज्यमा हामी काम गर्न सकौँ, काम गर्न सकौँ। सबै एडिक्सनलाई येशूको नाउँमा म रद्द गर्छु। सबै किसिमका त्यो बिना कामको शरीरलाई हानि गर्ने त्यो स्वादको जतिलाई पनि लत बसेको छ, येशूको नाउँमा म ती सबै कुरालाई तोड्दछु। प्रभु तपाईँले निर्णय दिनुहोस् हामीलाई, तपाईँको वचन अनुसारको निर्णय दिनुहोस् ताकि हामी बलियो हुन सकौँ। धन्यवाद। बिन्तीलाई माग्छौँ जिउँदै येशू प्रभुको नाउँमा, आमेन, आमेन, आमेन। हुन्छ, परमेश्वरले तपाईँहरू र मलाई असल कुरा, शरीरलाई स्वस्थकर कुरा खानको लागि रोजाइ गर्न परमेश्वरले हामीलाई सहायता गर्नुभएको होस्। आमेन, आमेन, आमेन।